सहयोग आइरहेछ, त्यो कारणले हामीलाई त्यस्तो केही आपत्ति छैन।
सहयोग गर्ने, अब सहयोग गर्न चाहने दातालाई के भन्न चाहनुहुन्छ कि?
उहाँले गर्न चाहनुहुन्छ भने उहाँहरूको आफ्नो, हामी आर्थिक सहयोग लिँदैनौँ।
हामीले सोचे भन्दा अलि राम्रै भइरहेछ यहाँ।
हजुर, एकदम राम्रो छ है। हामीले पहिल्यैदेखि पनि आएर खाइरहेका छौँ। हामीले यहाँनिर सबै कुराहरू अनुगमन निरीक्षण गरिरहेका छौँ र यो कोरोना भाइरसको कोभिड-19को चाहिँ यो सङ्क्रमणसँगै नेपालमा पनि एउटा चाहिँ सङ्क्रमित मुलुक भएकोले यहाँको जनताहरू पनि चाहिँ यो रोगदेखि चाहिँ सङ्क्रमण भएको कारणले गर्दाखेरि यहाँ धेरै तपाईँको झन्डै झन्डै 42-43 दिन भयो आज यो निःशुल्क ईलामेलि किचनले यो मुलुक लकडाउन भएसँगै यता यो सामाजिक कार्यमा हाम्रो सामाजिक अभियन्ता भाइहरू सुमन श्रेष्ठ, हाम्रो देवी पौडेलज्यू र इलामका सम्पूर्ण सहयोगी मनहरूले यो किचन सञ्चालन गरिरहेको अवस्था छ।
ईलामेलि जनताको संयुक्त सहयोगमा सञ्चालन गरिएको ईलामेलि किचनद्वारा निसुल्क खाना वितरण आज लगभग 1 महिना 15 दिन बितिसकेको छ। आज ईलामेलि किचन अभियानता सुमन श्रेष्ठ र देवी पौडेलले आज बिहान विभिन्न निकायका जिम्मेवार व्यक्तिहरूलाई चुले निम्तो दिएको थियो। उक्त कार्यक्रममा को को उपस्थित थिए त हेर्नुस् यो पुरा भिडियो।
धन्यवाद।
खाना खाइरहनु भएको छ, कस्तो
हजुर, एकदम राम्रो छ है। हामीले पहिल्यैदेखि पनि आएर खाइरहेका छौँ। हामीले यहाँनिर सबै कुराहरू अनुगमन निरीक्षण गरिरहेका छौँ र यो नोभल कोरोना भाइरसको कोभिड-19को चाहिँ यो सङ्क्रमणसँगै नेपालमा पनि एउटा चाहिँ सङ्क्रमित मुलुक भएकोले यहाँको जनताहरू पनि चाहिँ यो रोगदेखि चाहिँ सङ्क्रमण भएको कारणले गर्दाखेरि यहाँ धेरै तपाईँको झन्डै झन्डै 42-43 दिन भयो आज यो निःशुल्क ईलामेलि किचनले यो मुलुक लकडाउन भएसँगै यता यो सामाजिक कार्यमा हाम्रो सामाजिक अभियन्ता भाइहरू सुमन श्रेष्ठ, हाम्रो देवी पौडेलज्यू र इलामका सम्पूर्ण सहयोगी मनहरूले यो किचन सञ्चालन गरिरहेको अवस्था छ र लकडाउनसँगै यो चाहिँ सिर्जना भएका समस्याहरूलाई केही मात्रामा पनि समस्या समाधान गर्नका लागि यो किचन सञ्चालन भएको छ र यसले यो चाहिँ असहाय इलामका असहाय र दैनिक ज्यालादारी गरेर जीवन गुजारा गर्ने मजदुरहरूलाई र इलाम हस्पिटलमा चाहिँ बिरामी भएर आएका कुरुवाहरूलाई यो जुन व्यवस्थापन गरेको छ र यो अत्यन्तै सराहनीय छ र यसले एउटा सन्देश दिएको छ जो निजी क्षेत्रबाट यो सञ्चालन भएको छ र अहिले सरकारी क्षेत्रबाट जुन एउटा यो लकडाउनसँगै सिर्जना भएको समस्यासँग स्थानीय सरकारले जुन चाहिँ राहतहरू चाहिँ वितरण गरेको छ र राहत वितरणसँगै हामीले प्रदेश सरकारले पनि यसलाई अत्यन्तै गम्भीरताका साथ लिनुपर्छ भन्ने कुराहरू हामीले मान्यता राखेका छौँ र सङ्घीय सरकारले पनि यसलाई अत्यन्तै चाहिँ महत्त्वपूर्ण ढङ्गले यसलाई चाहिँ हेर्नुपर्छ र आफ्ना जनताहरूलाई कहाँ के भइरहेछ, कस्तो अवस्थामा जनताहरू चाहिँ दिनदैनिकी गुजाराहरू गरिरहेको अवस्था छ, यो अवस्थालाई मध्यनजर गरेर सरकारको उपस्थितिको लागि पनि यो एउटा च्यालेन्जिङ एउटा चाहिँ यो अभियान हो र यसको म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब कति दिन लकडाउन लम्बिने हो र त्यो लकडाउन सँगसँगै।
यो किचन अगाडि बढोस्, यसको लागि शुभकामना र हामी यसलाई सहयोग गर्नको लागि हर तवरले हाम्रो क्षेत्रबाट, नेपाली कङ्ग्रेसको क्षेत्रबाट, पार्टीको तर्फबाट हामी सहयोग गर्न तयार छौँ।
र सबै साथीहरूको सरसहयोग प्राप्त भएको देखेको छु र सबै जुन इलाम नगरपालिका, उद्योग वाणिज्य सङ्घ र इलामका व्यापारी सबै होटल व्यवसायी सबैले चाहिँ सहयोग गरेको कारणले गर्दाखेरि र इलामका युवा भाइहरूको महत्त्वपूर्ण सहयोगको कारणले गर्दाखेरि यो जुन एउटा लकडाउनको समयमा मानिसहरू भोकभोकै मरिरहेको सन्दर्भमा हामीले देखेको छौँ।
र लामो लामो अवधिसम्म पनि
तर आज यो त्यो समस्याहरूबाट चाहिँ जुन एउटा जटिल समस्याबाट चाहिँ एउटा समाधान गर्ने यहाँका युवावर्गले जुन एउटा कामहरू गरेको छ, यसको लागि चाहिँ म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। इलाम नगरका पूर्व उपमेयर हुनुहुन्थ्यो कृष्ण श्रेष्ठज्यू, उहाँ
दाताहरूको एकदम पुरै छ। हामीले अहिलेसम्म कोहीसँग अनुरोध पनि गर्नु परेको छैन। सामान पनि पुरा टन्न छ अहिले,
अनि तपाईँहरूले नगद चाहिँ एक्सेप्ट गर्नुहुन्न
गरेको छैन अहिलेसम्म।
भने चामलै ल्याइदिनु पर्यो।
चामल, दाल, अनि कहिले पुरी खुवायो, दुध खिर खुवाइदियो। हामी चेन्ज गरी गरी मासु खुवाइदिन्छौँ।
मालदाई हाम्रो चाहिँ हजुर
त्यहाँबाट सहयोग आइरहेछ, त्यो कारणले हामीलाई त्यस्तो केही आपत्ति छैन।
सहयोग गर्ने, अब सहयोग गर्न चाहने दातालाई के भन्न चाहनुहुन्छ कि
उहाँले गर्न चाहनुहुन्छ भने उहाँहरूको आफ्नो हिसाबको कुरो, हामी आर्थिक सहयोग लिँदैनौँ, सामग्रीहरू चाहिँ हामी लिन्छौँ।
सामग्रीहरू नै ल्याएर चाहिँ हस्तान्तरण गर्नु पर्यो।
एकदम अहिले हामीले सोच्योभन्दा अलि राम्रै भइरहेछ यहाँनिर।
हजुर,
जस्तै मान्छेहरूको यो इलाम यो जुन थालनी गरेछ यो कामकै सबैजना चाहिँ खुसी भएर
पोखिन लागेका
इलामको प्रत्येक मान्छेहरू होइन, सबै यी मान्छेहरूले पनि सहयोग गरेर यहाँनिर हातेमालो गरेर चाहिँ यो कार्यक्रमहरू हाम्रो सफल हुँदैछ। यसलाई चाहिँ सबै पक्षबाट चाहिँ सकारात्मक सोच भएको राम्रो भनेर चाहिँ सबैले हामीलाई सुझावहरू दिएर राम्रो यो कार्यक्रम गर्नुभयो। यसमा पनि हामी पनि केही पऱ्यो भने हामी पनि अझ सहयोग गर्छौँ, हामीलाई खबर गर्नुहोस् अप्ठ्यारो पऱ्यो भने भनेर धेरै साथीभाइहरूले होइन, धेरै अफिसर साथीहरूले पनि, अफिसर हाकिम साहबहरूले पनि यहाँ रातमा हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तो आश्वासन भएर त्यो धेरै राम्रो काम भएको हुनाले सबै पक्षबाट एकदम सहयोग भइरहेछ।
सहयोग भइरहेछ। वरिपरिसँग हामीसँग अरू मिडियाको साथीहरू पनि हुनुहुन्छ। कस्तो
ठिक छ, मैले अब यो अनुभूति चाहिँ एकदम राम्रो, नेपालमै एउटा पहिलो यो नमुना भएको यो महसुस गरेको छौँ। यहाँ हामीलाई सबै दाताहरूले सहयोग गर्नुहुन्छ। यो सुरुवात गर्ने चाहिँ अब हाम्रो सुमन श्रेष्ठ, समाजसेवी सुमन श्रेष्ठ र देवी पौडेल हो। उहाँहरूबाट सुरुवात भयो। त्यसपछि दाताहरू सबैले सहयोग गर्नुभयो, नगरपालिकाले पनि गऱ्यौँ हामीले।
सहयोग गर्नु
अनि अहिले क्वारेन्टाइनमा बस्नेले म्याक्सिमम् खानापिना पनि उहाँहरूले नै गर्नुभएको छ। त्यो छ
अहिले त्यो सिङफ्रिङ हस्पिटलमा भएकोलाई पनि यहीँबाट हो, यहाँ के अरे जिल्ला समन्वय समितिको
सिङफिरिङ हस्पिटलमा छैन उहाँहरू चाहिँ, यहाँ अहिले जिल्ला समितिको उसमा छ। अहिले चाहिँ त्यहाँ 15 जना जति हुनुहुन्छ। उहाँहरूलाई खानापिना नगरपालिकाले चामलहरू, दालहरू लगायत खाने पानीहरू यस्तो नगरपालिकाले दिए, मेयर साहबबाट आदेश भएअनुसार उहाँले दिनुभएको छ।
ए नगरपालिकाले दिएको छ।
त्यसैले हामी ल्याइदिन्छौँ, यहाँ सब्जीपातहरू पनि किनिदिन्छौँ। त्यसरी नै हामीले यहाँ व्यवस्था गरिरहेको छौँ।
हस् दाइ, प्रेम दियाली हुनुहुन्छ यो समय
यो चाहिँ अहिले लकडाउनको आज एक महिना छैटौँ सातौँ दिनमा हामी खाना खुवाइराखेका छौँ। यो खुवाइरहँदाखेरि हामीले यहाँ चाहिँ अहिले इलाम नगरपालिकामा बाहिरबाट ल्याएका महानुभावहरूलाई जहाँ क्वारेन्टाइनमा राखेका छ त्यहाँ पनि तपाईँको हामीले यही किचनबाट खाना लगिरहँदाखेरि हामीले कस्तो सेवा दिइराखेका छौँ अहिले भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा रहँदो रहेछ। त्यो भएकोले गर्दा सम्पूर्ण यहाँ इलामको सरकारवालाहरू कार्यालय प्रमुखहरूलाई चाहिँ हामीले बोलाएर उहाँहरूलाई पनि हामीले चखाउने काम गरेका छौँ। र यहाँ चाहिँ अति विपन्न अनि अप्ठ्यारोमा पर्नुहुने महानुभावहरूलाई पनि हामीले यतापट्टि खुवाइराखेका छौँ। र अहिले हामी चाहिँ पूर्ण सन्तुष्टि छौँ। उहाँहरूले पनि राम्रो गरिराख्नु भएको छ भन्ने कुरा भनिरहँदा हामीलाई धेरै उत्साह छ।
उत्साह छ। धन्यवाद। यहाँ।